यतिखेर नेपाली आकाशबाट सौर्यमण्डललाई हेर्दाखेरि सौर्यमण्डलको आकृति यस्तो किसिमको देखिएको छ, जुन विरलै देख्न पाइन्छ। र यो के भइरहेको छ, यसलाई के भन्छ भनेर हामीले विशेषज्ञसँग कुराकानी पनि गरेका थियौँ। यो कुरा सुन्नुहोला।
हजुर, यसलाई चाहिँ हामीले सूर्य हलो भनेर भन्ने गरिन्छ र यो चाहिँ सूर्यको प्रकाश जब बादलभित्र रहेका बरफहरू हुन्छ नि, त्यो बरफहरूका टुक्राहरूमा पर्यो भने चाहिँ गोलो आकृति बनाउँछ र त्यो गोलो आकृतिलाई नै हामीले सूर्य हलो अथवा सन हेलो भनेर भन्ने गरिन्छ। र यस्तो मान्यता पनि छ कि सूर्य हलो देखिसकेपछि चाहिँ केही दिनपछि चाहिँ वर्षा पनि हुनसक्छ है भन्ने खालको मान्यता छ। र यो हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो देखिन्छ, दृश्य पनि साँच्चै नै इन्द्रेणी नै वरिपरि भएको जस्तो देखिन्छ।
यो देख्दाखेरि धेरैजनाले आकलन गरेको छ, लौ न अब यहाँ एलियन पो आउन लागेको हो कि, यो के भइरहेको छ, यो के हुँदैछ, यस्तो दृश्य हामीले पहिला देखेका थिएनौँ भनेर पनि कति कुराहरू अहिले यहाँ स्थानीयमा एउटा गुनासो आएको छ, जानकारी आएको छ, कौतूहलता आएको छ। यस्तो दृश्य पहिला पनि आएको थियो कि यो पहिलोचोटि हो कि यो के हो, यो बारेमा जानकारी दिनुहोस् न।
यो चाहिँ केही दिन अगाडि मात्रै पोखरामा पनि देखिएको थियो र हामीले सामाजिक सञ्जालबाट र न्युजहरूबाट देखेका थियौँ र आज चाहिँ हामीले नवलपुरमा पनि देख्न पाएका छौँ।
अनि यो दृश्य देखिनु भनेको चाहिँ यो अहिलेको समयमा पृथ्वीमा कुनै किसिमको प्रकोपको सङ्केत अथवा केही हुँदैछ, यो केही अप्रिय घटना हुँदैछ भन्ने कुराको एउटा सिम्बल त होइन नि?
होइन, जस्ट बादलभित्र रहेको त्यो बरफको टुक्रामा चाहिँ सूर्यको किरणहरू परेको भएर मात्र यो आकृति फर्म भएको हो। नभए यसले कुनै पनि प्रकोपहरू ल्याउने, हानि हुने त्यस्तो केही पनि भएको छैन र वर्षा चाहिँ हुन सक्छ भन्ने सम्भावना हो, त्यही बरफहरू फुटेर, त्यति नै हो।
यो बारेमा थप जानकारी हामीले दिइसकेका छौँ। अन्य जानकारी केही छ भने लेख्नुहोला र कहाँ कहाँबाट देख्नुभयो यो आकृति कमेन्ट गर्नुहोला।